नमस्कार छ सम्पूर्ण इष्टमित्र दाजुभाइहरूमा। यो सलह किराले साउथ अफ्रिकाको जस्तो बनाउने भयानक डेन्जर बनाएको देखिँदैछ।
यो कनेर जस्तो छ कि। 3
साउथ अफ्रिकामा एकदम भोकमरी बनाइरहेको थियो छ, त्यस्तै फेरि अहिले नेपालमा पनि आइरहेको छ।
2 4 6 यो कनेर जस्तो छ कि।
त्योभन्दा पहिला पनि आएको रहेछ, तर काठमाडौँभित्र मात्रैबाट मात्रै फर्केको रहेछ, तर त्योभन्दा बढी जान पाएको छैन रहेछ। अहिले चाहिँ अब काठमाडौँ होइन, बुटवलदेखि दाङसम्म पुगिसक्यो। अब नेपालको अधिराज्यभित्र पुग्ने सम्भावना छ। र यसलाई कसरी समाप्त पार्ने र कसरी यसको उपचार गर्ने, कसरी रोकथाम गर्ने, यसमा लाइक, कमेन्ट, सेयर गरेर तपाईहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ।
5।
यही सल्लाह सुझाव र लाइक कमेन्टको लागि तपाईँहरूको सल्लाह सुझावको लागि मैले इन्तजार गर्नेछु। धन्यवाद छ। केही कमी कमजोरीमा यसो कमेन्ट गर्न सक्नुहुन्छ र लाइक पनि गर्न सक्नुहुन्छ र यसको उपचार र रोकथामको लागि पनि महत्त्वपूर्ण सल्लाह सुझाव दिन सक्नुहुन्छ। धन्यवाद।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 बडाखोटी स्थित अहिले म यहाँ उपस्थित छु। हामीले यहाँ देख्न सक्छौँ सलह किरा यहाँ प्रवेश गरिसकेको छ। यो दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 को दृश्य हो। सम्पूर्ण किसानहरू अहिले हामीले बारीमा देख्न सक्छौँ, उहाँहरूले यो सलह किरा धोइराख्नु भएको छ। लाखौँको सङ्ख्यामा चाहिँ हामीले सलह किरा देख्न सक्छौँ। यो थालै लिएर आउनु पर्ने रहेछ यहाँ ठटाउन। यो मको त सब भ्याइसकेछ। फक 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 ओ हट। भाग्दैन त यहाँ ठटाउँदा पनि भाग्दो रहन्छ के, मुटु हल्लाउँदा पनि। आमामामा।